हेलो, नमस्ते साथीहरू। आज चाहिँ पनिर भुट्दैछु। यसमा चाहिँ क्यारोट, क्याप्सिकम अनि क्याबेज हालेर त्यस्तो साह्रो पिरो त होइन कि नर्मल खाले बनाएको छु। यता चाहिँ गुन्द्रुक र भट्टको झोल पनि नर्मल खाले छ है, ठिक्कको। अनि यता चाहिँ चिकन विङ्सलाई आधा आधा टुक्रा बनाएर पुरा मेरिनेट गरेर बुढोले राख्नुभएछ है, 2 घन्टा जति राख्नुभयो। अनि त्यसपछि चामल पनि भिजाएर चट्ट आज चाहिँ बिरयानी खाने भनेर अनि पुरा भुट्दा भुट्दैको चाहिँ म त खिच्नै बिर्सेछु। अनि एकैचोटि हेर्नु न, पानी हालेपछि अनि पाकेपछि पो खिच्न आएँ क्या म चाहिँ। अनि ल कसैले खाँदैछौँ, कोही खानेवाला छ। अहिले मैले चाहिँ मेरो छोरीलाई पस्किदिँदैछु। यति मिठो भएछ। यसमा चाहिँ अलिक पिरो स्पाइसी बनाउनु है, किनभने तरकारीहरू अलिक ठिक्कको नर्मल बनाएको छु भनेको बुढोले ट्वाक्कै बनाउनु भएछ। अनि यसमा फेरि थरी थरीको क्याप्सिकमहरू माथिबाट हाल्नुहुन्छ क्या बुढोले, क्यारोट, क्याप्सिकम अनि धनियाँ पतिना हालेपछि त कस्तो मिठो है। चिकन बिरयानी जस्तो पनि भेजिटेबल पनि पुरा मिक्स हाल्नु भएर है यति मिठो भएछ। अनि साइडमा गुन्द्रुक पनिर हालिदिएँ छोरीको लागि। अनि बाहिर फेरि साग बुढोले टिप्दै हुनुहुन्छ, म चाहिँ यता मिलाउँदै राख्दैछु। साग पनि टन्नै भएको भइसके हाम्रो। यो पनि कोसेली हो।